हेलो फ्रेन्ड, नमस्कार। यहाँहरूलाई शुभबिहानी.कममा धेरै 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 स्वागत छ। सधैँ चाहिँ आज पनि एउटा कुनै एउटा भिडियो लिएर तपाईँहरू समक्ष आएको छु। अवश्य पनि तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। गत भिडियोहरूमा मैले धेरै अनलाइन सम्बन्धी टिप्सहरू दिँदै आइरहेको छु, जुन तपाईँहरूको लागि युजफुल भयो होला, तपाईँहरूले हेरेर मन पराइदिनु भयो होला भन्ने मेरो पूर्ण विश्वास छ र आशा पनि छ। र आउँदा भिडियोहरू पनि तपाईँहरूले यसरी नै हेरिदिनुहुनेछ या र मन पराइदिनुहुन्छ भन्ने आशा लिएको छु। योभन्दा पहिलेको भिडियोहरूमा मैले केही इन्टरटेन सम्बन्धी भिडियोहरू पनि यहाँहरूलाई रमाइला भिडियोहरू र साथै अनलाइन टिप्सहरू सम्बन्धी जानकारी पनि दिएको थिएँ, जुन तपाईँहरूले हेरिसक्नुभयो होला। जस्तै मोबाइललाई कसरी, जस्तै हराएको मोबाइल कसरी ट्र्याक गर्न सकिन्छ त्यो बारेमा पनि मैले बताएको थिएँ। अनि एउटा युट्युबमा ब्रान्डेड लोगो कसरी लगाउने, सब्सक्राइब लोगो, त्यो पनि सिकाएको थिएँ। यस्तै यस्तै धेरै टिप्सहरू सिकाइसकेको छु, जुन तपाईँले हेरिसक्नुभयो होला। अब आजको लागि एउटा नयाँ भिडियो लिएर आएको छु। जस्तै तपाईँहरू कतिपय साथीहरू फोटोग्राफर पनि हुनुहोला, जुन फोटोग्राफर गर्नुभएको छ उहाँहरूको लागि त धेरै नै राम्रो हो र उहाँहरूको लागि सुनौलो अवसर पनि हो, जुन आजको भिडियोमा म तपाईँहरूलाई देखाउन गइरहेको छु। तपाईँले आज हेरेर तपाईँले आफ्नो प्रयोगमा ल्याउन सक्नुहुन्छ भन्ने मेरो विश्वास छ। लागौँ त आजको भिडियोतिर। अब सर्वप्रथम त तपाईँहरूले हाम्रो शुभबिहानी.com च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रो च्यानल शुभबिहानी.com सब्सक्राइब गर्नुहोला सबैभन्दा पहिला। यदि सब्सक्राइब गर्नुभएको छैन भने, यदि सब्सक्राइब गरिसक्नुभएको छ भने यहाँलाई धेरै धेरै धन्यवाद। यदि तपाईँ नयाँ युजर हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो शुभबिहानी.com रातो यसमा बटनमा थिचेर सब्सक्राइब गर्न सक्नुहुन्छ। साथै हाम्रो कुनै पनि भिडियोहरू जस्तै अब यो how to ट्र्याकहरू होइन, how to track mobile location, when you lose mobile, system low भइराखेको थियो। र यो भिडियोको कर्नरबाट पनि सब्सक्राइब गर्न सक्नुहुन्छ, जुन यहाँ हाम्रो शुभबिहानी.com छ, च्यानल सेटिङ भनेर लेखेको छ, यसमा आएर सब्सक्राइब गर्न सक्नुहुन्छ। र त लागौँ आजको भिडियोतर्फ। आजको भिडियोमा तपाईँहरूलाई म सिकाउन गइरहेको छु कि अनलाइनमा फोटो कसरी सेल गर्ने, कुन अनलाइनमा फोटो सेल गर्दा बेस्ट प्राइस मिल्छ र तपाईँहरूले खिचेको फोटो खेर जाँदैन। यस विषयमा तपाईँहरूलाई म आज केही बताउन गइरहेको छु। र सायद जुन बेस्ट साइट छ जुन अनलाइन फोटो सम्बन्धी त्यो साइटको बारेमा पनि तपाईँलाई बताउन गइरहेको छु, जहाँ हामीले इमेज फोटोदेखि लिएर भिडियोहरू, अब जस्तै क्लिप आर्टहरू, डिजाइन, विभिन्न डिजाइनहरू बेच्न सकिन्छ, आफ्नो आर्टलाई बेच्न सकिन्छ। यसको बारेमा म तपाईँहरूलाई बताउन गइरहेको छु। जुन यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। विशेष त अब हाम्रो नेपाल यहाँ भनौँ न विदेशबाट धेरै विदेशी पर्यटकहरू नेपालमा आउँछन्। पर्यटकहरूले फोटो खिचेर होइन आफ्नो देशमा लिएर जान्छन्। हामी सोध्छौँ कि यो फोटोहरू चाहिँ यिनीहरूले के गर्छन् त यी फोटोहरू भनेर सोद्धाखेरि चाहिँ यिनीहरूले फोटोहरू लगेर यिनीहरू सोध्छन् कि यिनीहरूले आफ्नो मेमोरीको लागि, सम्झनाको लागि यिनीहरूले फोटो खिचेर लान्छन् भन्ने हामी सोच्छौँ। तर यिनीहरूको उद्देश्य यो होइन कि यिनीहरू आफ्नो मेमोरीको लागि होइन कि यिनीहरूले आफ्नो आम्दानीलाई बढाउनको लागि नै यिनीहरूले फोटो खिचेर आफ्नो देशमा लैजाने गर्छन्, जसले लगेर आफ्नो उनीहरूले वेबसाइट मार्फत यो फोटो सेलमा राखेका हुन्छन्। हेर्नुहोस् त कसरी सेलमा राख्छन्। एकछिन म तपाईँलाई गुगलबाट सर्च गरेर देखाउँछु। हेर्नुहोस्, अब यो फोटोहरू कसरी कहाँबाट कसरी यिनीहरूले लगेर बेच्छन् अथवा यिनीहरूले कसरी बेच्छन् भन्ने कुरा चाहिँ अब तपाईँलाई एउटा सानो म जानकारी दिने छु। जस्तै म बन्दीपुरको, तनहुँको बन्दीपुरमा को बारेमा चाहिँ एउटा फोटो निकालिरहेको छु अनलाइनबाट, जुन तपाईँले हेर्न सक्नुहुन्छ। यी फोटोहरू चाहिँ यसरी फोटो खिचेर लगेर हाम्रो नेपालको फोटोहरू खिचेर लगेर यसरी बेच्छन्, जुन यसरी लोगो लगाइएको छ। जुन यसको मूल्य अब यहाँ डाउनलोड गरेपछि यसको मूल्यहरू आउँछ। यसरी लोगो लगाइएको छ। यस्ता फोटोहरू धेरै छन् जुन हाम्रो नेपालबाट उनीहरूले खिचेर आफ्नो देशमा लगेर सेल गर्छन्। ल हेर्नुहोस्, यो पनि अब के लेखेको छ, old Nepalese lady sells goods in her store भनेर लेखेको छ। यसरी सेल गर्छन्। यो पनि एउटा बन्दीपुरको एउटा फोटो, एउटा महिलाको फोटो, उसले चाहिँ यहाँबाट फोटो खिचेर लगेर उसले अनलाइनमा सेल गरिराखेको छ। जस्तै अब दोस्रा पनि छ, old Nepalese man and his wife sell goods in their, यो पनि अब कुनै पसलको फोटो खिचेर लगेर यसरी अनलाइनमा सेल गरिरहेको छ। Old woman in the strong in of Bandipur Nepal. यो यसरी हाम्रो नेपालको हरेक दृश्य मात्रै नभइकन मान्छेहरूको फोटो पनि हाम्रो गाउँकै अब जनसमुदायहरूको फोटोलाई खिचेर लगेर उनीहरूले सेल गरिराखेका हुन्छन्। हेर्नुहोस्, very old woman with a walking stick in the Bandipur. हेर्नुहोस्, यसरी फोटो हाम्रो फोटोहरूलाई यसरी लगेर उनीहरूले सेल गरिरहेका हुन्छन् र उनीहरूको फोटो खिच्नुको उद्देश्य नै मेमोरीको लागि नभइकन उनीहरूले आम्दानीको लागि फोटो खिचिरहेका हुन्छन्। अब लागौँ त आजको विषयतिर। फेरि भिडियो पनि धेरै लामो भइसक्यो। मैले केही जानकारी मात्र दिन खोजेको थियो, फोटो के कसरी युज हुन्छ र कसरी खिचेर लगेर कसरी सेल गर्छन् भन्ने कुरा तपाईँलाई चाहिँ बताउन मात्र चाहेको थिएँ। जुन अब म विषयमा लाग्छु, तपाईँले त्यो साइटमा जानको लागि चाहिँ अनलाइन साइटमा जानको लागि तपाईँ दुईवटा उपाय अपनाउन सक्नुहुन्छ। एउटा त गुगलबाट सिधै डाइरेक्ट सर्च गर्न सक्नुहुन्छ। जस्तै तपाईँले www.hubhabifa.com suryagyan.com पनि तपाईँले सर्च गरेर निकाल्न सक्नुहुन्छ। जस्तै suryagyan.com मैले सर्च गरेँ, खुल्दैछ। यो एउटा नेपाली साइट हो, अनलाइन साइट हो। यसले चाहिँ अब ताजा खबरदेखि विभिन्न अन्तर्राष्ट्रिय, राष्ट्रिय विचित्र खबरहरू विभिन्न दर्शक सम्बन्धी भिडियो, विभिन्न भिडियोहरू, स्वास्थ्य टिप्स, ब्लग, लाइभ टिपहरू चाहिँ ब्रोडकास्ट गर्छ। जुन तपाईँले हेर्नुभएको छ भने भिजिट गर्दै गर्नुहोला। जस्तै अब इन्टरनेट कनेक्सन अलिक स्लो छ, त्यही कारणले चाहिँ लोड लिइरहेको छ। अब तपाईँले कसरी युज गर्ने त भन्दाखेरि चाहिँ अब फोटो सेल गर्नको लागि चाहिँ सर्वप्रथम यहाँ मैले एउटा ब्यानर लगाइराखेको छु, फोटो अनलाइनमा बिक्री गर्नुहोस्। जुन यहाँ एउटा क्यामेरा लिएको मान्छे छ, त्यहाँ चाहिँ तपाईँले क्लिक गरेर यहाँ submit your photo image shutterstock.com start now भनेको त्यहाँ तपाईँले क्लिक गर्न सक्नुहुन्छ। क्लिक गरेपछि यो साइट खुल्छ, earn more money doing what you love. यसमा चाहिँ अब तपाईँले submit shutterstock.com चाहिँ कम्प्युटरमा चाहिँ तपाईँले साइन अप गर्न सक्नुहुन्छ, अथवा तपाईँले सिधा google.com गएर Photo footage clips illustration and vector Shutterstock भनेको छ। तपाईँले यहाँ क्लिक गरेर यसरी तपाईँ साइन अप पनि गर्न सक्नुहुन्छ। यो अहिले सटरस्टकको ड्यासबोर्डमा अहिले ओपन भएको छ। जस्तो तपाईँले यहाँ चाहिँ earn money doing what you love. Shutterstock is the global marketplace for the artist and characters for sale royalty free image, footage, vectors and illustration. You want to see the world through your eyes भनेको चाहिँ अब तपाईँले यहाँबाट चाहिँ आफ्नो सेयर गर्न सक्नुहुन्छ। सटरस्टकमा अब service customer is 150 countries भनेको छ and paid over $350 million to our contributor. अनि यसले चाहिँ जुन फोटो सेल गर्नेहरूलाई चाहिँ जसले फोटो अपलोड गरेर सेलमा राखेको छ त्यति $350 मिलियन यी कन्ट्रिब्युटरलाई, यी सेल फोटोकर्ताहरूलाई, फोटोग्राफीहरूलाई दिइसके, पेड गरिसकेको छ भन्ने छ। अब सर्वप्रथम अब तपाईँले के यसमा चाहिँ सबैभन्दा पहिला एकाउन्ट खोल्नुपर्ने हुन्छ। एकाउन्ट खोल्नको लागि तपाईँले यो साइन अपमा क्लिक गर्नुहोस्। अब जस्तै म साइन अपमा क्लिक गरेँ। अब तपाईँ साइन अपमा चाहिँ क्लिक गरेपछि यहाँ फुल नेम छ, डिस्प्ले नेम छ, इमेल एड्रेस छ, पासवर्ड छ। यो तपाईँले करेक्टली हाल्नुपर्छ। जस्तै मैले मेरो आफ्नै नाम राखेको छु। Display name is already set, please another name भनेको छ। मैले यो अलरेडी अदर नेम भनेको छ। अब जस्तै मैले चाहिँ यति राखेँ, अलरेडी टेक भनिरहेको छ। अदर कस्टमर मेरो एकाउन्ट छ, एकाउन्टले टेक गरिसकेको छ। यो मेरो नेम चाहिँ यसले चाहिँ पिकअप गर्यो। ओके, कन्फर्म देखायो, यहाँ एभाइलेबल छ भन्छ। सो चाहिँ मैले आफ्नो इमेल राखेँ, इमेल पनि एक्सेप्ट गरेँ। अब पासवर्ड चाहिँ आफ्नो हिसाबले राख्नुहोस्। अनि त्यहाँबाट चाहिँ I certify I am 18 years old and I agree the terms and service and privacy policy. म चाहिँ 18 वर्षको हुँ। अब यति भइसकेपछि यसमा चाहिँ क्लिक गर्नुहोस्, मार्क लगाउनुहोस्, नेक्स्टमा जानुहोस्। अब नेक्स्टमा गइसकेपछि यहाँ चाहिँ अब thank you Shri Ram Shrestha, please check your email to verify your account भनेको छ। जस्तै अब इमेलमा गएर त्यहाँबाट चाहिँ इमेल भेरिफाई, यहाँ एकाउन्ट भेरिफिकेसन गर्नुपर्छ। म इमेल खोल्दैछु इमेलबाट। यहाँ एउटा इमेल प्राप्त भएको छ, Shutterstock contributor verify your email address, please click here to verify your email भन्छ। मैले यहाँ चाहिँ क्लिक गरेँ। Thanks, your email has been verified भनेको छ। अब मेरो इमेल भेरिफाइड भयो, म अब यहाँ चाहिँ अगाडि युज गर्न सक्छु। अब तपाईँले यहाँ अब कन्ट्री कहाँको राख्ने, नेपाल, मेलिङ एड्रेस also same. अब यो चाहिँ तपाईँले आफ्नो हिसाबले राख्नुहुन्छ, सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। यो एड्रेस, जिप कोड, पोस्टल कोडमा चाहिँ तपाईँले आफ्नो घर नजिकको इलाका पोस्ट अफिसको कोड राख्न सक्नुहुन्छ। स्टेट पनि त्यही हुन्छ। फोन नम्बर चाहिँ तपाईँले आफ्नो पाएको फोन नम्बर राख्न सक्नुहुन्छ। यो बाँकी चाहिँ सेम हुन्छ। अनि त्यहाँबाट चाहिँ यसमा चाहिँ my residential and mailing address are the सेम भनेर चाहिँ यसमा चाहिँ क्लिक गरेर नेक्स्टमा क्लिक गरिदिनुहोस्। जस्तै सेकेन्ड स्टेपमा गयो, जुन मैले आफ्नो जुन मेन पर्सनल इन्फर्मेसन भएको कारणले गर्दा तपाईँलाई सो गरिनँ, जुन अब यहाँ सो गर्नु पनि उचित हुँदैन। जस्तै मैले अहिले तपाईँहरूलाई चाहिँ अब के गर्नु छ, सेकेन्ड स्टेपमा upload your identification so you can start earning भनेको छ। तपाईँले आफ्नो आइडी, जुन लाइसेन्सको कपी हुन्छ कि या आफ्नो नेसनल कार्डको कपी हुन्छ या पासपोर्टको कपी हुन्छ, तपाईँले चाहिँ यहाँ अपलोड गर्नुपर्ने हुन्छ। जस्तै अब तपाईँले चुज फाइलमा जानुहोस्, डेस्कटपमा चुज फाइलमा जानुहोस्, डेस्कटपमा, अनि मैले राखेको छु एउटा कन्फर्म गर्नुहोस्। अब यो आइडेन्टिफिकेसन has been successfully upload भनेर तपाईँ कन्टिन्यू गर्नुहोस्, कन्टिन्यूमा क्लिक गर्नुहोस्। Welcome to the community, we cannot wait to see your post भन्नुभएको छ। अब तपाईँले चाहिँ यसमा गएर इमेजहरू अपलोड गर्न सक्नुहुन्छ। जस्तै मैले अपलोड इमेजमा क्लिक गरेँ, अब चाहिँ यहाँ के छ, we cannot see your work, we cannot wait to see your work भन्छ। अब यसमा म गट it भने अब यसमा तपाईँले अब 4 मेगापिक्सलभन्दा कमको फोटो चाहिँ यसले चाहिँ लिँदैन। तपाईँ फोटो अपलोड गर्दा कहिले पनि 4 मेगापिक्सलभन्दा माथिको फोटोहरू अपलोड गर्नुपर्ने हुन्छ। जुन यहाँ चाहिँ यहाँनिर नै लेखेको छ, accept file or JPG that are the least 4 megapixel भन्छ। सिलेक्ट गर्नुहोस्। अब तपाईँले 4 मेगापिक्सलको फाइल आफूले डाउनलोड गरेर कहाँ राख्नुभएको छ त्यहाँबाट चाहिँ ल्याएर अपलोड गर्न सक्नुहुन्छ। जस्तै सपोज यो फोटोलाई मैले अपलोड गर्दैछु, नेक्स्टमा जानुहोस्। Picture must be at least 4 megapixel, this picture is 21 and 3। यसमा चाहिँ मेगापिक्सल कम भयो भन्दैछ। अब 3.8 को भयो चाहिँ यसलाई चाहिँ 4 मेगापिक्सल गराउनु पर्छ, जसको कारण तपाईँ फोटो अपलोड गर्न सक्नुहुन्छ। 3 मेगापिक्सल 4 मेगापिक्सलभन्दा कमको फोटो यसले एक्सेप्ट गर्दैन। जस्तै मल्टिपल सिलेक्ट फाइलमा गयो, यो फोटोलाई मैले पोस्ट गरेँ, नेक्स्ट गर्नुहोस्, यो फोटो अपलोड भयो। अब तपाईँले यहाँ चाहिँ यस फोटोको बारेमा डिस्क्रिप्सन लेख्न सक्नुहुन्छ, किवर्ड जुन सर्च गर्न सजिलै भेट्न सकियोस् त्यो लेख्न सक्नुहुन्छ। अनि क्याटेगोरी कुन क्याटेगोरी हो, नेचर हो कि हलिडेज हो, इन्डस्ट्रियल हो, इन्टरनेसनल हो, म्युजिक हो, सबै लेख्न सक्नुहुन्छ। अनि यसमा चाहिँ युनिक कार्ड्स यस भने चाहिँ तपाईँले नो गर्नुहोस्, वाटरमार्क सेन्टरमा ठिकै छ, यसमा चाहिँ गर्नुहोस्। त्यहाँबाट ओरिजिनल भनेको चाहिँ अब तपाईँ कुनमा राख्ने लाइसेन्स यस अर नो गर्नुहोस्। अनि त्यहाँबाट यहाँ क्लिक गरेर सबमिट फर रिभ्यू गर्नुहोस्। यति गरेपछि तपाईँको फोटो अनलाइनमा जान्छ। मैले चाहिँ यहाँ छुट्टै एकाउन्ट भएको तपाईँले सपोजको लागि म सिकाएको। यदि यो फोटो चाहिँ म अहिले डिलिट गरिदिन्छु किनभने अलरेडी अर्को एकाउन्ट छ। यसै आज तपाईँहरूलाई मैले यो सिकाएँ कि कसरी अनलाइनमा फोटो कसरी सेल गर्न सकिन्छ shutterstock.comबाट भन्ने बारेमा थोरै ज्ञान दिने कोसिस गरेँ। सायद तपाईँहरूको लागि पनि यो ज्ञान भिडियो उपयुक्त लाग्यो होला र तपाईँले पनि आफ्नो यदि तपाईँ फोटोग्राफर खोलेर आफ्नो बेस्ट फोटोहरू अनलाइनमा सेल गर्न सक्नुहुन्छ। तर याद गर्नुहोस्, फोटो चाहिँ कपिराइट हुनु भएन, किनभने पहिले अपलोड भइसकेको फोटोहरू चाहिँ त्यहाँ कपिराइट भयो भने, अपलोड भयो भने चाहिँ उसले चाहिँ एकाउन्ट सस्पेन्ड गरिदिन्छ। जुन तपाईँले अर्निङ गरेका जुन बेनिफिटहरू छ त्यो नपाउन पनि सक्नुहुन्छ। त्यस कारणले चाहिँ यति कुरा ध्यान दिनुहोस्, फोटो क्लियर हुनु पऱ्यो। जुन जुम गर्दाखेरि उनीहरू 100% जुम गर्दाखेरि फोटो फाट्ने भएन, त्यस्तो खालको फोटो हुनुपर्छ। तपाईँको 4 मेगा पिक्सलभन्दा बढी त्यसको रेसोल्युसन हुनुपर्छ, 2700 वाइड र 1500 हाइट यतिको फोटो हुनुपर्छ। जुन फोटो चाहिँ यसले चाहिँ एक्सेप्ट गर्छ र मेगापिक्सल भन्नुपर्दा 4 मेगापिक्सल हुनुपर्छ। अब त साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? आज फोटो अनलाइनमा कसरी सेल गर्न सकिन्छ भन्ने केही विषयमा बताएँ र यो फोटो सबमिट shutterstock.com जस्तै अरू पनि थुप्रै अनलाइन साइटहरू छन्, तर चाहिँ सबैभन्दा बेस्ट प्राइस दिने shutterstock.com नै भएको कारणले मैले चाहिँ यसै सम्बन्धमा मात्रै जानकारी दिलाउन चाहेँ। बाँकी अरू दुई तिनवटा साइटहरू पनि त्यस्तो मैले भेटेका साइटहरू छन्, जुनमा मेरो एकाउन्ट पनि छ त, तर चाहिँ म त्यति इन्ट्रेस्ट गर्दिनँ तिनीहरूमा, किनभने त्यसमा चाहिँ हाम्रो फोटोहरूको कस्ट लो छ, जुन उनीहरूले चाहिँ बिक्री गर्दा एक दो डलर, 3 डलर, 4 डलर यस्तो बिक्री हुन्छ। जुन shutterstock.comमा चाहिँ एउटा फोटो सेल भइहाल्छ। अब त्यहाँ यसमा चाहिँ राम्रो दिन्छ, त्यस कारणले गर्दा मैले यसमा चाहिँ बढी प्राथमिकता दिन्छु। तपाईँहरू पनि यसमा एकाउन्ट खोल्नुहोस्। यदि तपाईँहरूले जान्न चाहेन भने कमेन्टमा लेख्नुहोस्, अरू बारेमा पनि म अब नेक्स्ट भिडियोमा बताउनेछु। अहिलेको लागि यति नै। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यहाँ भिडियोको कमेन्टमा अथवा हाम्रो युट्युब च्यानलमा गएर सब्सक्राइब गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद, नमस्ते।